नमस्कार विकेट गोल टिभी फ्यामिली तथा क्रिकेट प्रेमीहरू, आज हामी यस भिडियोमा 2026मा हुन गइरहेको टी20 विश्वकप क्रिकेटमा नेपाली टोलीको सम्भावनाको बारेमा चर्चा गर्नेछौँ। पहिलो टी20 विश्वकप सन् 2014मा खेलेको नेपाली टोलीले दोस्रो विश्वकप खेल्न 10 वर्ष पर्खन परेको थियो। के अब फेरि अर्को विश्वकप खेल्न नेपालले अर्को 10 वर्ष कुर्न पर्ला त? के आगामी 2026मा हुने विश्वकपमा नै नेपालले आफ्नो स्थान बनाउन सफल होला? आउनुहोस्, यसबारे विश्लेषण अनि चर्चा गरौँ। गत वर्ष नेपालले अमेरिका र वेस्ट इन्डिजले आयोजना गरेको टी20 विश्वकपमा प्रतिस्पर्धा गर्यो, तर दुर्भाग्यवश समूह चरण पार गर्न सकेन। नेपालले अहिलेसम्म एक दिवसीय अर्थात् ओडिआई विश्वकपका लागि छनौट हुन सकेको छैन, तर टी20 विश्वकपका लागि नेपालको क्षमता बलियो मानिन्छ। अब नेपालले 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपका लागि छनौट हुने लक्ष्य राखेको छ। गत संस्करणमा नेपाल र ओमानले एसियाली क्षेत्रीय छनौटबाट टी20 विश्वकपमा स्थान बनाएका थिए। यस्तै पिएनजीले इस्ट एसिया पेसिफिक क्षेत्रबाट स्थान पक्का गरेको थियो। यस पटक भने इन्टरनेसनल क्रिकेट काउन्सिलले एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रलाई समेटेर संयुक्त छनौट गर्ने निर्णय गरेको छ। संयुक्त छनौटको संरचना कस्तो छ त? संयुक्त छनौटमा 3 टिमले टी20 विश्वकपका लागि स्थान पक्का गर्नेछन्, तर आइसिसीले छनौटको ढाँचा समूह विभाजन हुने वा राउन्ड रोबिन लिग हुने भन्ने विषयमा निर्णय लिइसकेको छैन। जे भए पनि नेपालले 9 टिमको प्रतियोगितामा शीर्ष 3 स्थानमा पर्नुपर्नेछ। संयुक्त छनौट कहाँ र कहिले हुनेछ? नेपालले एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रीय छनौट पार गर्दै विश्वकपमा स्थान बनाउने लक्ष्य राखेको छ। यो छनौट यस वर्ष अक्टोबरमा ओमानमा आयोजना हुनेछ, जहाँ 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा सहभागी टिमहरू कुन कुन छन् त? 2024 टी20 विश्वकपबाट सिधा छनौट भएको टिमहरू नेपाल, ओमान र PNG, East Asia Pacific sub regional qualifier एबाट छनौट भएको team Samoa, East Asia Pacific sub regional qualifier बीबाट छनौट भएको team Japan, Asia sub regional qualifier एबाट छनौट भएको टिम कुवेत र Malaysia, Asia sub regional qualifier बीबाट छनौट भएको टिम युएई र कतार। नेपालको लक्ष्य तेस्रो टी20 विश्वकपमा छनौट। आशा गरौँ कि नेपालले यो पटक पनि आफ्नो स्थान विश्वकपमा सुरक्षित बनाउनेछ। आजको लागि यति नै। भविष्यमा पनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल विकेट गोल टिभीलाई।